दर्शक महानुभाव, यति बेला यो इन्टेकबाट उहाँ निस्किँदै हुनुहुन्छ।
लागि चाहिँ खोइ अनभिज्ञ त होइन यो। अब अहिले नै म तपाईँलाई भन्दाखेरि अब यत्रो यहाँ 13 नम्बर वार्डको, म पनि 13को हो है। अब कहाँको यो 20 नम्बर वार्डको मान्छे देख्दैछु यहाँ, तर हाम्रै 13 नम्बरको वडा अध्यक्ष हाम्रो नेता काप्रे सर हुनुहुन्छ, मेरै छिमेकी हो। खोइ यहाँ देखिनँ क्या उहाँलाई। किन अहिलेसम्म यो भएको? यो यदि के फरक हो भने त पहिलाको मेयर अहिलेको मेयरमा के फरक छ? मेयर त मेयर हो नि होइन, तर पहिलाको मेयरहरूले यसरी ढुङ्गो गिटी बालुवा त्यसरी गरेको देखिएन। धेरै डिफ्रेन्ट छ त्यो सोचाइमा पनि। तपाईँहरू त अब मिडिया कर्मीले पनि
त्यसो त अहिले सामाजिक सञ्जालमा उहाँ आफैको मुखबाट पनि म कुल्ली मेयर हो भन्दै हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो अप्रत्यक्ष नै देखिरहेको छ कुल्ली मेयर। अब कुल्ली मेयर भनेर के अब त्यसको बारेमा त्यो ज्यादा बोल्नुमा मलाई आउँदैन है,
होइन, जस्तो तपाईँको
किनकि जनतासँग भिजेको छ नि त उहाँ त। हामीसँगै पहिलाको अब जनतासँग अब भोट माग्नु मात्र आउँथ्यो नि त नि, पहिला त भोट माग्न आयो अनि के पो निर्वाचित भएपछि त जाँदाखेरि भेट्नु पनि नपाउने हामीले, किनकि जनप्रतिनिधि भएपछि त जवाब त दिनु पऱ्यो नि त, तर जवाबै नदिने। अनि
हजुर
जो अब हाम्रो मेयर हर्क साम्पाङज्यूले सुरु गर्नुभयो यो काम एउटा नेपाल अधिराज्यभरि मात्रै नभएर संसारको नेताहरूले पनि अब कुनै पनि देश विकास गर्नुको लागि त्यो पैसा अथवा सुनले मात्रै पुरेर विकास हुँदैन।
अलिक यता अलिकति फर्किँदै
जो जो मान्छे देशको विकास नचाहने मान्छेहरू, देशको विकास को निमित्त पैसा मात्रै ब्रम्म लुट गर्नेहरू, ती मान्छेहरू यहाँ देखा पर्दैनन्। तर ती मान्छेहरू बिस्तारो बिस्तारो पाखा लाग्दै जान्छन्। सबै मान्छे हुरुरु हिँडाउने, एयर कन्डिसन भएको गाडीमा चढेर हिँड्ने, सोफा अथवा अफिसमा मात्रै बस्ने। मेयर साहबलाई चाहिँ अलिकति मेयर अब के अरे कुर्सीमा बस्नुपर्छ, त्यहाँनिर गैँती बेल्चा बोकेर हिँड्नु सुहाएन भन्ने मान्छेहरू थुप्रै छन्।
हर्क अब मेरो त उमेरले गर्दा भाइ नै हो, तर उहाँ धरानको बाउ
हुनुभएको छ
हुनुभएको छ।
त्यो त एकदमै म चाहिँ फेरि जोसँग पनि एकदम अब जता काम छ त्यतै पसिहाल्ने मान्छे। अनि अब सबै दाईहरू भाइसँग पनि सबैजना एउटा फ्यामिली जस्तै दिदी बहिनीसँग पनि नबोल्नेहरू अलिकति अब बोल्नु मन नगरिराख्नेहरू दिदीहरूलाई पनि म चाहिँ बोलाइहाल्ने। हाम्रो सबैजना यहाँ आउनुहुने सबैजना दिदी बहिनी दाजुभाइहरू एकदम एकदम काम गर्ने हेल्पफुल एकदम सबैजना।
है।
त्यसको लागि चाहिँ उहाँ मेयर साहबले चाहिँ हामी पैसा लिँदैनौँ, पाइप नै लिन्छौँ भन्ने कुरा आएको हुनाले आज चाहिँ मैले मेरो दाइ दिदीले पठाउनु भएको पैसाले चाहिँ पाइप किनेर ल्याइदिएको छु। यो सहयोग चाहिँ उहाँहरूले हाम्रो बाबाआमा, मेरो चाहिँ जेठा दाजु अनि साइली दिदी हुनुहुन्छ।
दर्शक महानुभाव, हामी अब यति बेला यो निशाने खोलाको इन्टेकतर्फ जाँदैछौँ। इन्टेक कस्तो अवस्थामा छ संरचना, त्यो दृश्य तपाईँहरूलाई म देखाउनेछु। इन्टेक बनिरहेको अवस्था छ। ढल दर्शक महानुभाव, यसरी निशाने खोलामा जुन इन्टेक चाहिँ ढलान प्लास्टर हुने कार्य भइरहेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर। यसरी हेलो, म पख्नै म माथि ट्याङ्कीमा गएको छु, अलिकति ट्याङ्कीको दिनु पर्यो भनेर। ट्याङ्कीमा आउनु भएन नि त, ट्याङ्कीमा त माथि माथि।
होइन, यता माथि पो त निशाने खोलामा माथि माथि माथि। ल अब लगभग म झर्न आँटेँ अब।
तगारी गरेर तगारी खोला बनाउँदा अब यो खोलाको तगारी यता दिनु हजुर।
दर्शक महानुभाव, यसरी यो ट्याङ्कीलाई प्रोटेक्सनको लागि उहाँहरूले यसरी ग्याबिङ पनि लगाउनु भएको छ दर्शक महानुभाव। यसरी नमस्कार नमस्कार।
अलि ढिलो हुनुभयो तपाईँ। आज कमसेकम 2000को हाराहारीमा मेरो अनुमानले।
दर्शक महानुभाव, बल्ल जुन च्याम्बर इन्टेक बनेको छ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ प्लास्टर गरेर अन्तिम चरणमा पुगेको छ दर्शक महानुभावहरू। अत्यन्तै खुसीको खबर छ। यो आज 8औं दिनको अथक प्रयासपछि जुन यो ट्याङ्कीले पूर्णता पाएको छ दर्शक महानुभावहरू, अत्यन्तै खुसीको कुरा हो।
म अहिले धरानमा हजुर पोलेको मकै खाँदिनँ, बाहिर पोलेको मकै खाँदिनँ, किनकि मेरो प्रत्यक्ष आँखाले देखेको छ त्यो मुर्दा पोलेको, त्यो उठाएर लगेर पोलेको। यहाँदेखि म कति खाने मान्छे म बरु त्यो उसँगै खोसेसँग ल्याउँछु र घरमा पोलेर खान्छु। त्यसो नमस्कार हजुर।
दाजु नमस्कार, के छ यहाँ इन्टेक लगभग लगभग फिनिसिङ हुन आँट्या हो?
खोइ यसको बारेमा पनि नयाँ छु है, एकदमै नयाँ छु, आजै नयाँ छु म।
हो, तपाईँहरू नयाँ हुनुहुन्छ?
त्यसले गर्दाखेरि हाम्रो हर्क पहिलोचोटि आउँदैछु म।
कसरी तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँनिर? पहिलोचोटि आउँदै हुनुहुन्छ।
13 नम्बरमा अब पहिला पक्का खोला भन्थ्यो होइन, पक्का खोलामा पनि जानुको लागि अनेकै तर के आफ्नो आफ्नो उसले गर्दा अब जानु पाइने पाइनँ होइन।
हजुर, के छ तपाईँको यो पक्को खोलाको अपार सफलता पछि फेरि यो निशाने खोलामा दोस्रो प्रोजेक्ट कसरी लिनुहुन्छ यसलाई चाहिँ तपाईँले?
यसलाई चाहिँ हामीले एकदमै राम्रो लिइरहेछौँ, किनकि योभन्दा पहिलाको पनि हाम्रो जनप्रतिनिधिहरूले यस्तै गरेको भए हामी धरानी जनता यति साह्रो पानीको लागि महामारी हुने थिएन। अब अहिले चाहिँ जो स्वतन्त्र रूपमा आउनुभयो हाम्रो हर्क सर है, र अलिकति धरानी जनता पनि सचेत भएर नै अहिले उहाँलाई निर्वाचित गरियो होला होइन, र यो काम अगाडि बढाउनु भयो। यसमा हस्तेमा भएपछि हामी पनि आउँदैछौँ होइन उसको। अब झन् अब राम्रै होला जस्तो लाग्छ हामीलाई।
लाग्छ तपाईँलाई?
त्यसको लागि चाहिँ खोइ अनभिज्ञता होइन यो। अब अहिले नै तपाईँलाई भन्दाखेरि अब यत्रो यहाँ 13 नम्बर वार्डको म पनि 13कै हो है। अब कहाँको यो 20 नम्बर वार्डको मान्छे देख्दैछु यहाँ, तर हाम्रै 13 नम्बरको वडा अध्यक्ष हाम्रो नेत्रा काफ्ले सर हुनुहुन्छ, मेरै छिमेकी हो। खोइ यहाँ देखिनँ क्या उहाँलाई है, के भन्नु यसमा अब आफ्नो आफ्नै होला। हामीले पनि त जानकारी त दिएको होइन नि त नि, सामाजिक सञ्जालदेखि त हामीले पनि हेऱ्यौँ होइन, यो दिन यो यस्तो यस्तो छ है, कोही कोही कसै के पो श्रमदान गर्न चाहनुहुन्छ भने र त्यतिकै बसिराख्नुहुन्छ भने आउनु है भन्यो, हामी आयौँ।
छ क्या?
अब किन अहिलेसम्म यो भएको? यो यदि के पो फरक हो भने त पहिलाको अहिले पहिलाको मेयर अहिलेको मेयरमा के फरक छ? मेयर त मेयर हो नि होइन, तर पहिलाको मेयरहरूले यसो ढुङ्गो गिटी बालुवा त्यसरी गरेको देखेन, उनीहरू त खालि चिल्लो गाडीमा हिँड्ने हो होइन। अब अहिलेको त खोइ त नि हामी धुस्रो फुस्रो भएर यहाँ हामीसँगै काम गरिरहेछ, धेरै डिफ्रेन्ट छ त्यो सोचाइमा पनि। तपाईँहरू त अब मिडिया कर्मीले पनि
त्यसो त अहिले सामाजिक सञ्जालमा उहाँ आफैको मुखबाट पनि म कुल्ली मेयर हो भन्दै हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो अप्रत्यक्ष नै अब देखिरहेको छ कुल्ली मेयर अब कुल्ली मेयर भनेर के, अब त्यसको बारेमा के ज्यादा बोल्नुमा मलाई आउँदैन है,
होइन, जस्तो तपाईँको
किनकि जनतासँग भिजेको छ नि त उहाँ त होइन, प्रत्यक्ष जनतासँग भिजेको छ। जसरी हामी के पो उ गरेको छौँ, पहिला उहाँले यो एडिबीको बारेमा कति चाहिँ हिँड्यो, एक्लै हिँड्यो होइन, पहिला कोही पनि त्यस्तो चिज देखिएन। अनि यो काम पनि गरेको, यो अलिकति नै अगाडिको हाम्रो जनप्रतिनिधिहरूले यस्तो काम गरेको भए चाहिँ अब धरानमा यस्तो खानेपानीको यति महामारी हुने थिएन होला। अहिले जो अहिले हाम्रो हर्क सरले गर्दैछ यो एकदमै धरान जनताको लागि राम्रो जस्तो लाग्छ मलाई।
जस्तो मेयर साहब अहिले खोला खोला कुद्नुहुन्छ, कहिले गैँती बोक्नुहुन्छ, कहिले के गर्नुहुन्छ होइन, सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणीहरू आउँछ क्या तपाईँको?
त्यो सुहाएन। यो यसैमा हाम्रो देश विकास नहुनुको कारण पनि त्यही हो। अब अहिले मेयर उपमेयरसँगै यहाँ हेरिरहेको छौँ हामीसँगै। पहिलाको अरू जनतासँग अब भोट माग्नु मात्र आउँथ्यो नि त नि, पहिला त भोट माग्न आयो अनि के पो निर्वाचित भएपछि त जाँदाखेरि भेट्नु पनि नपाउने हामीले। अब खुदै अहिले मैले कुरो गरिरहेको छु यहाँ साथीहरूसँग है, कस्तो थियो पहिलाको हाम्रो तिलक सर, तिलक मेयर के भनेर उ गर्थ्यो, लास्टमा हामी गएर के पो एडिबीको बारेमा पहिला त उनले त के पो भोट माग्दाखेरि त एडिबीलाई त म के पो उ गर्छु होइन, प्रत्यक्ष उ गर्छु, यसलाई कि सफल पनि सफल पार्छु नत्र के उ गर्छु, सबै के पो जनताको समस्या ल्याउँछु भनेको थियो नि। पछाडि त हामी त यही हर्क सरसँग जाँदाखेरि गेटदेखि खोल्दै खोलेन, गेटै खोलेन होइन। जे होस् उनले क्लियर भन्नु पर्थ्यो नि त, यी यस्तो छ यस्तो छ भनेर। किनकि जनप्रतिनिधि भएपछि त जवाब त दिनु पऱ्यो नि त, तर जवाबै नदिने अनि प्रतिनिधि भएपछि अहिले हर्क सर त्यस्तो हुनुहुन्न। अब हामी प्रत्यक्ष हामी कुल्ली भन्छ, हामी कुल्लीसँग
तपाईँसँग समस्या केही आयो भने यदि मेयर साहबले समाधान गर्ने ठाउँ छ भने उहाँले तपाईँको कुरा सुनिदिनुहुन्छ?
सुनिदिनुहुन्छ, अहिले प्रत्यक्ष सुनिदिनुहुन्छ अहिले। उसको के पो टोल फ्री नम्बर नै छ फाल्टै है। अब पहिलाको अर्थ त्यस्तो पनि थिएन। अब अहिले जुनै पनि नगरपालिकामा उहाँहरूको के पो राख्छ, बैठक राख्छ, त्यो प्रत्यक्ष लाइभ देखाउँछ। कति चाहिँ के पानीको पानी दुधको दुध त त्यहीँ देखिरहेछ नि हामीले जनताले। अब ज्यादा म बोल्न चाहन्न यसको बारेमा है सर।
हस्, यहाँ हजुरसँग पनि थोरै लिउँ। कहाँबाट?
म धनबहादुर लिम्बू, बाँसघारा वार्ड नम्बर 15 देखि आएको होइन। यहाँ अब श्रमदान गरेर धरानको विकास गर्ने फलानी भइरहेको छ। यो धरानको विकासको साथसाथै नेपालको सबै ठाउँमा यस्तै तरिकाले फिजिकल्ली काम गरेर मात्रै देशको विकास हुन्छ भन्ने सबै नेपालभरिको जनतालाई एउटा पाठ सिकाउने काम हामीले धरानदेखि सुरु गरेका छौँ।
हजुर हजुर,
जो अब हाम्रो मेयर हर्क साम्पाङज्यूले सुरु गर्नुभयो यो काम एउटा नेपाल अधिराज्यभरि मात्रै नभएर संसारको नेताहरूले पनि अब कुनै पनि देश विकास गर्नुको लागि त्यो पैसा अथवा सुनले मात्रै पुरेर विकास हुँदैन।
अलिक यता अलिकति फर्किदिनु।
देश विकास हुनुको लागि कामबाट मात्रै हुन्छ, काम गरिनुपर्छ। पैसा लगाउनु, विकासको लागि पैसा लगाउनु भनेको त्यो पैसा छापेर मात्रै त्यो काम बन्दैन, ढुङ्गा उचाल्दैन त्यो पैसाले। ढुङ्गा उचाल्नुको लागि मान्छेको श्रम नै चाहिन्छ। आखिर त्यो पैसाले पनि मान्छेको श्रमलाई किन्ने नै हो। त्यस कारणले गर्दाखेरि जो अहिलेसम्ममा कहिले पनि नदेखेको नेता हामीले हर्क साम्पाङज्यूलाई पाइयो। उहाँ स्वयं अगाडि गैँती बेल्चा लिएर आइसकेपछि हामी जनता त किन नआउने र खुसीले स्वतःस्फूर्त साथ हामीले देश विकासको लागि श्रमदान गर्नु पाउँदाखेरि हामी देश विकास गर्ने चाहना भएको मान्छेहरू हर्षित भएर हामी यसरी आउँछौँ। जो जो मान्छेले देशको विकास नचाहने मान्छेहरू, देशको विकास को निमित्त पैसा मात्रै ब्रम्म लुट गर्नेहरू, ती मान्छेहरू यहाँ देखा पर्दैनन्, तर ती मान्छेहरू बिस्तारो बिस्तारो पाखा लाग्दै जान्छन् र मेरो सोचमा त्यही छ। र देशको विकासको निमित्त काममा चाहिँ सिनको भाँच्ने काम किन नहोस्, त्यो सिन्को भाँच्ने कामदेखि सुरु गर्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ। पैसाले मात्रै छापेर विकास हुँदैन। त्यो ठुल्ठुलो पानी जहाज, नेपालमा पानी जहाज कुदाउने मात्रै सपना देखेर त्यो भाषणले मात्रै हाम्रो देश यसरी विकास नभएको हो। त्यसले गर्दाखेरि त्यस्तो एकदम ठुल्ठुलो गफ मात्रै दिने, काम चाहिँ सिन्का नभाट्ने कामले चाहिँ, भाषणले चाहिँ अब देश विकास हुँदैन भन्ने कुरा चाहिँ हाम्रो धरानदेखि नै प्रमाणित हुन सुरु भइरहेको छ। त्यति नै भन्छु म।
जस्तो तपाईँको भनाइ मेयर हर्क साम्पाङले भाषणभन्दा पनि उहाँले व्यवहारिक पाटो कामतिर अगाडि बढ्नुभयो उहाँ
धन्यवाद। हो, 100% उहाँको त्यही हो।
है।
किनभनेदेखि उहाँले
योभन्दा अगाडि चाहिँ ठिक यसको उल्टो भएको हो।
योभन्दा अगाडिको मेयरहरूले खोइ अब कामको लागि चाहिँ सिन्को भाँचेको हामीले देखेको छैन। यसरी के भने त्यो कुनै पनि मेयरले गैँती, अब गैँती के हो बेल्चा के हो उनीहरूलाई थाहा छैन। खालि मेयर भएपछि ठुलो बन्नुपर्छ, हाकिम बन्नुपर्छ, सरकारी गाडी कुदाउनुपर्छ, त्यहाँदेखि सरकारी गाडी दायाँ बायाँ राखेर सबै मान्छे हुरुरु हिँडाउने, एयर कन्डिसन भएको गाडीमा चढेर हिँड्ने, सोफा अथवा अफिसमा मात्रै बस्ने। एक प्रकारले मैले के भन्छु भने त्यस्तो प्रवृत्तिको मान्छेहरू चाहिँ एकपटक भोट जितेर गएपछि गमक, उनीहरू गमके हुन्छन् क्या। मैले के भनेदेखि त्यस्तरी अब गमके भएर बस्ने, अब दम्ब गमके गमकदारी होइन, त्यस्ता हुँदो रहेछन् है।
अलि दम्ब पनि हुन्छ होला, दम्ब।
भोट नजित्नेसम्म चाहिँ भोट माग्दाखेरि चाहिँ युँ युँ गरेर आउँछ, भोट जितेपछि चाहिँ गमक्क भएर हिँड्नुपर्छ, अलि हाकिम जस्तो हुनुपर्छ भनेर अहिले पनि अब हाम्रो मेयर साहबलाई चाहिँ अलिकति मेयर अब के अरे कुर्सीमा बस्नुपर्छ, त्यहाँनिर गैँती बेल्चा बोकेर हिँड्नु सुहाएन भन्ने मान्छेहरू थुप्रै छन्। तर ती नै हुन् देशको विकास नचाहने, देशलाई विकास नगर्ने मान्छेहरू। र हाम्रो देश यस्तो गरिबीमा धकेल्ने भनेको त्यही मानसिकताको नेताहरू भएको कारणले त्यसो हो।
यो नि
दर्शक महानुभाव, यति बेला यो इन्टेकबाट उहाँ निस्किँदै हुनुहुन्छ।
होइन तपाईँ कसरी
जस्तो हाम्रो मेयर साहबको अहिले कुर्सीमा बस्नु भएको छ होइन, जनताले प्रतिनिधि जननिर्वाचित हुनुभएको छ भर्खरै धरान उपमहानगरपालिकाको मेयर पदमा। उहाँको चाहिँ कुर्सीको दम्ब कति होला जस्तो लाग्छ तपाईँले? के अनुभूति गर्नुभएको छ?
होइन, अब के भनेदेखि मैले चाहिँ के सोचेको छु भने उहाँसँग दम्ब भन्ने कुरो अब दम्बको अब द पनि हुँदैन। उहाँ के भनेदेखि अहिले पनि उहाँको भनाइ र उहाँको भनाइभन्दा पनि मान्छेको व्यवहारदेखि मान्छेलाई परीक्षण गरिन्छ होइन। जो कुरो चाहिँ के भनेदेखि उहाँको के भनेदेखि जनता नै हो, म जनताभन्दा मुनि हुन्छु भनेर उहाँले भन्नुभएको मुखले भनेको भन्दा उहाँले के भनेदेखि यसरी श्रमदानमा सायद हामीले भन्दा पनि उहाँ आएपछि धेरै काम गर्नुहुन्छ यहाँ। त्यसैले प्रमाणित हुन्छ कि उहाँको दम्ब भनेको हुँदैन। हामीले के भनेदेखि उहाँले के भनेदेखि भोट माग्दाखेरि के कति प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्योभन्दा पनि अति धेरै उहाँ चाहिँ के भने जनसेवीमा लागेर चाहिँ जनताको सेवाप्रति समर्पित भएको हामीले देख्छौँ। उहाँको के भनेदेखि व्यवहार, उहाँको के भनेदेखि अब काम गराई, उहाँ अफिसमा बस्नुहुन्छ, अफिसको काम भ्याउनुहुन्छ, अब उहाँको छुट्टीको बेलामा अब यसरी आउनुहुन्छ। अब उहाँ आएपछि हामी धराने जनता नआउने कुरा आएन के अरे गर्दाखेरि अब यो नै हो हाम्रो के भनेदेखि अब नेपालको विकासको सुरुवात। यो नीति चाहिँ नेपालमा लागू भएन भनेदेखि हाम्रो हुनसक्छ हाम्रो धरानमा विकास होला, अन्य ठाउँमा एक दुई वर्ष लाग्ला, तर एक दुई वर्षपछि सबै गाउँपालिकाको नेता अथवा नगरपालिकाको उप महानगरपालिकाको सबैले चाहिँ उहाँको नीति फलो गर्नै पर्छ। नत्र भनेदेखि उहाँहरू अर्को चुनावमा चाहिँ अनि आफै पतन भएर जानुहुन्छ। हुन्छ, हस्, धन्यवाद।
भर्खरै तपाईँ यो इन्टेक च्याम्बरभित्रबाट निक्लिनुभयो, तपाईँले त्यो भित्र मलाई लाग्छ प्लास्टर गरेर फिनिसिङ गरेर निक्लिनु भयो होला होइन? कहाँबाट आउनुभयो हजुर तपाईँ?
म चाहिँ देउरालीबाट हजुर, 5 देउरालीबाट
देउरालीबाट आउनुभयो?
एउटा भने हाम्रै छिमेकी
हजुर।
छिमेकी हजुर।
श्यामचोकदेखि अलिक
जसरी तपाईँले अहिले यो इन्टेकको काम गर्ने एउटा मौका पाइरहनु भएको छ है, यसलाई हजुरले आफूले आफूलाई कसरी लिनुहुन्छ?
यो म चाहिँ के भन्छु भने एउटा मरेको ठाउँमा अरू मर्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि अब मेरो पनि हाम्रो हुन त उता खोटाङ हामी वारी तलतिर म जाल्पाको उहाँ बाक्सिलाको हुन्छ होइन। त्यसले गर्दा अब पहिला हाम्रो चिनजान थिएन, ऊ कहाँको म कहाँको भन्ने कुरो चिनजान थिएन। जब मेयरमा जित्नुभयो तब जनतामा आउनुभयो, जनतासँग अहिले पनि हुनुहुन्छ। त्यस बाबत अब म पनि यस्तै सानोतिनो कामहरू गर्छु यस्तै बिल्डिङ कन्स्ट्रक्सनमा। अनि आज छुट्टी पनि भयो, त्यसले गर्दा हामी मेरो ग्रुप, हामी ग्रुप धेरै आउने विचार गरेको थियौँ, कसै अब छुट्टी भएपछि कसै कता जाने कसै कता जाने, आज भएन। फेरि अब आउँदो दिनमा आइयो भने हामी 10-15 जना आउँछौँ। किन यो भनेको ल देउरालीको छुट्टै छ खानेपानी है, यो हो नि त धरान धरानै हो नि त। मैले खाएको यहाँ यता वारिपट्टि बाँझागारा 15, 16, 20, 21ले जसले खाए पनि मैले खाए जस्तै श्रम बराबर गरौँ। मान्छे भावना हामी एउटै हो, काटे पनि मारे पनि हाम्रो मर्ने ठाउँ एकै हो, एउटै हो। जन्मिने जेठो कान्छो होइन्छ होला। त्यसले गर्दा हामी यहाँ दुईजना उहाँ भाइ हामी दुईजना सल्लाह गऱ्यौँ।
हजुर
अरू साथीहरू पनि आउने भन्दै थियो, अब अरू साथीहरू त्यस्तै त्यस्तै आफ्नो आफ्नो व्यवहारले गर्दा आउनु भएन।
हजुर
अनि बिहान आएर यो तल 13 नम्बरको झोलङ्गे पुल भनेर उता गइयो, भेटिएन। अनि होइन पकु खोला होइन, पकु खोला पनि गइयो। जाँदा ओर्दा हामीलाई ढिलो भयो। उहाँ हाम्रो मेरो साहबहरू पनि जानुभएको रहेछ। सबै अब दाजुभाइहरू, दिदीबहिनी, आमा बुवा आफ्नो इच्छा मनले इच्छा हुने जति चाहे वृद्ध होस् होइन, चाहे युवा युवती होस्, सबै जानुभएको रहेछ। र हामी उहाँको पनि यसो दुई चारवटा यसो वृक्षारोपण गरिरहेको हामी दुईजना दाजुभाइ। अनि फर्केर आउँदाखेरि लु यता हो भनेपछि फेरि यता आयो। यहाँ आउँदाखेरि हाम्रो उहाँ झोला हानिरहनुहुन्छ। उहाँ हामी पहिला योभन्दाखेरि 9-10 वर्ष अगाडि सँगै काम गर्थ्यौँ है।
हजुर
अनि छुटेको, अनि आज उहाँ बुढो मान्छे भित्र ए बुढो मान्छे तपाईँ बाहिर निस्किनु म पस्छु भनेर यहाँ आएर काम गर्नु पाउँदाखेरि एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
किनभने मैले यति काम गर्दाखेरि हजारौँले सुविधा पायो नि त, खानु पायो नि त, आफूले मात्रै होइन, भोलि बाइचान्स मेरो छोरा नातिले पनि खानुपर्छ यो।
पाए, खाना पाए। म आफैलाई मात्रै त होइन, यो तपाईँले काम गरेको त
र यो हैँसीमा होस्टे सबैले गर्नुपर्छ।
उहाँ चाहिँ एकदम भित्रकोमा चाहिँ एक्सपर्ट हुनुहुँदो रहेछ है।
र मलाई मेरो धारणा यो छ। र हामी उहाँ भाइ पनि 5 नम्बरको, म पनि 5 नम्बर, तर हाम्रो पुर्खौली चाहिँ मेरो खोटाङ जाल्पा हो, उहाँको चाहिँ इलाम होइन भाइको। अनि उहाँ भाइसँग नि सबै गर्नु होला, हाम्रो आफ्नो आफ्नो विचारधारा हुनुहुन्छ होइन। त्यसले गर्दा यहाँकोहरूले
लगभग यो फिनिस भएको हो, अब फिनिसिङ भएको हो यो भित्र बाहिर
अब हजुर फिनिसिङ भयो भित्र हजुर मात्रै। अब यसमा के छ भने आज चाहिँ फिनिसिङ गरेर भित्र त्यो भोला हाल्नु मिल्दैन, किन भित्र बिग्रिन्छ, त्यस कारणले गर्दा भोलि गर्नु पर्छ त्यसलाई।
मिल्दैन। ए सकियो लगभग अब यो इन्टेकले पूर्णता पायो भन्दा नि भयो अब चाहिँ।
अरू यसको काम सकियो भने लगभग हजुर पायो भयो, पूर्ण त पाएन। ढलाई गर्नु मिल्ने भएदेखि यसको सकिएको हो, तर किनभने मिल्दैन अब यो भित्र कमान ढकनी हजुर तयारी
सकियो। यसको ढक्कनी पनि बनिसक्यो होइन? ए ढक्कनी बनिसकेछ, तयारी अवस्थामा छ।
अनि हामी दुईजना मात्रै आएछौँ हाम्रो ग्रुपबाट।
त्यो ढकनी यता ल्याउनु त के गर्नुपर्छ है फेरि?
हस् हस्, तपाईँले जुन यहाँ काम गर्नुभएको छ एकदम सराहनीय छ है। तपाईँले आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हजुर अब मिडियाहरू हुनुहुन्छ होइन। हामी नेपाली बिग्रिनु कारण त्यही एउटा ठुलो भएपछि ठुलो मात्रै भएर गएको गएकै, उसले के गर्छ गर्दैन थाहा नै हुँदैन। मान्छे एउटै हो, भोट माग्ने बेला त हजुर हजुर भन्छन् नि, भोट मागे कहाँ के के गर्छन् गर्छ, पछि चिन्दैन।
पछि चाहिँ
हजुर सर यता नमस्कार गर्दा पनि अब त्यस्तै हुँदो रहेछ। तर हाम्रो घरको अब मेरो त उमेरले गर्दा भाइ नै हो, तर उहाँ धरानको बाउ
हुनुभएको छ।
हुनुभएको छ, हाम्रो बाउ हो, गर्नुभएको छ, ठिकै छ। अब हुन त खुट्टा तान्नेहरू धेरै होलान्, कोही कसैले के भन्लान् कसैले के भन्लान्, तर उहाँ चाहिँ मलाई लाग्छ त्यो अरूको पछि नलागी आफ्नै यता आफ्नै के छ विचार त्यसमा हिँड्नुहुन्छ जस्तो लाग्छ होइन। आछौँ हजुर।
हस् हस्।
अब त्यही हो, हामी दुईजना आइयो। अब आउनु अरू अझै तल यो इन्टेक हो, रिजर्भ ट्याङ्की बन्छ होला, त्यो बेलामा हामी आउँछौँ। तर हामी आउँदाखेरि मिस्त्री हेल्पर सबै यो कन्स्ट्रक्सनको कामको लागि सबै गर्ने तरिकाले आउँछौँ। तर यस्तो हुन्छ यहाँ भनेको अब कसै सहयोगै सहयोग छ होइन, मैले मात्रै गर्छु भन्नु मिल्दैन। अलिकति यो सहयोगमा।
गर्दाखेरि जे पनि हुँदो रहेछ। सरकारी बजेटमा हेर्नु यति ट्याङ्कीको लागि कति खर्च हुन्थ्यो होला। लगाइदिउँ ल। काठले ठुलो बिगार्छ कि रटै हालिदिनु पर्छ कि वार्ता।
हो,
कि डम्फलै हालिदिउँ। ल बरु हुन्छ।
खै त यो बालुवा आयो है, बालुवा
बालुवा त होस् न। हो त्यसै राखिदिनु।
त्यहाँ अझै छ हो।
उहाँहरूले भरे पानी पर्न सक्छ, त्यसले गर्दा यो ट्याङ्कीको लागि भर्खरै यो प्लास्टर गरिएको छ, यसलाई बगाउन सक्छ, बिगार्न सक्छ, क्षति पुर्याउन सक्छ भनेर उहाँहरूले चाहिँ यति बेला माथिबाट प्लाइवुड अर्थात् यो टिन राख्नको निमित्त उहाँहरूले यो आइडिया लगाइराख्नु भएको छ।
यो पनि त्यतै लुकाइदिनुहोस् है हजुर। बिस्तारो है, बिस्तारो है, तिन चारजना भएर
अब यो माथिबाट चाहिँ यो प्लाइवुड
यो काटी मार्नु न हौ, काटी मार्नु।
बस्छ।
एकपट्टिको चाहिँ हानिदिनु न, ठडाइदिनु के।
काम बिगाऱ्यो।
हुन्छ हुन्छ,
लो झम्पल पनि उता राख्नु बाबु।
ए हुन्छ हुन्छ हुन्छ।
अब अर्को ल्याउँ।
उयो आए। ल भयो।
यो प्रोटेक्सनको लागि पानी परेर क्षति हुन नदिनको लागि चाहिँ उहाँहरूले यसरी गरिरहनु भएको छ र यो सेट भइसकेको छैन। यदि यो सेट नभइसकेको अवस्थामा यदि भरे बाइचान्स पानी पर्यो भनेदेखि यसलाई बिगार्न सक्छ। त्यो भएको हुनाले उहाँहरूले यो प्रोटेक्सनको लागि चाहिँ यति काम गरिरहनु भएको छ, यो आइडिया लगाइरहनु।
ए यति भएदेखि
के को बाँदर आउँछ यहाँ?
दर्शक महानुभाव, यति बेला यो इन्टेकलाई हेर्नको लागि, अनुगमनको लागि मेयर साहब पनि आइपुग्नु भएको छ यहीँ।
यो पनि
यता पो राख्नु,
खै यता दिनु त।
त्यो पाइपदेखि जति जान्छ त्यो भन्दा त्यो बढी भएको ओभरफ्लो जाने
यता जाने। यहाँ चाहिँ हाम्रो के हुन्छ, यहाँ पनि कङ्क्रिट राखिन्छ, कङ्क्रिट राखेर भत्काइदिन्छ।
कङ्क्रिट राखिँदैन, जाली बनिन्छ,
जाली राख्दा पनि राम्रो हो।
यहाँ ढुङ्गाले ढुङ्गाले पुरिन्छ, यहाँसम्म ढुङ्गाले पुरिन्छ,
जाली राख्ने हो।
यो मसिनो ढुङ्गा च्याप्पै जान्छ ट्याक्कै ल्याएर यहाँसम्म गरेपछि अब यो चाहिँ पुरा हुन्छ, यतापट्टि
कङ्क्रिटै गर्नु, कङ्क्रिटै गर्नु।
कङ्क्रिट यो जाली लाउँदाखेरि पनि जाली लगाउँदा राम्रो क्या, यो ठ्याक्कै जाली लगाइदियो भने त्यो जाली कहिले पनि बिग्रिँदैन। अलिकति खुम्क्यो प्लेन गरेर ठ्याक्कै जाली लगाइदियो भने
यो बोराले गरौँ न,
एकछिन होस् न, एकछिन होस्।
जालीभन्दा पनि नि
दर्शक महानुभाव, लगभग लगभग यो इन्टेक फिनिसिङ भएको छ है दर्शक महानुभावहरू। लगभग इन्टेकको काम चाहिँ सकिएको छ र भोलिदेखि मिनी हाइड्रो को लागि चाहिँ सम्भवतः काम हुन्छ होला। लगभग यहाँको चाहिँ काम सकिएको छ।
लामो चाहिन्छ भने ऊ माथि छ एउटा पाइपको छेउमा।
ढुङ्गाहरू राखेर आगोले भइगयो नि, यसलाई मात्र नखुल्ने होइन, त्यही त मिलाउँदै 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 ल्यायो यहाँसम्म टट्ट। अब यो त आएको कुनै हाल्ने
एकदम राम्रो भयो है।
हजुर,
सबैले हातेपाते गरेर हातेमालो गरेर हामीले ढुङ्गा सुङ्गा अब यतातिर ल्यायौँ। कसैले ट्याङ्की बनाउने काम गर्यो है, काम गर्यो। अनि कसैले जे होस् आफ्नो आफ्नो काम सबैले गरेको छ। र म चाहिँ के भन्न चाहन्छु भने धरानवासी दाजुभाइ दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भने सबै तपाईँहरू यो ठाउँमा आएर चाहिँ सबैले श्रमदान दिनुहोस् है।
श्रमदान दिँदाखेरि खेर जाँदैन। जसरी हामीले अब पक्का खोलामा हामीले पानी तयार गरेर के अरे यता 11मा हामीले अब 11को पाइपमा हामीले कनेक्सन गरिदिउँ होइन, त्यहाँको जनताहरूले खानु पाइराख्नु भएको छ र 11बाट अब बढी भएको 17ले पनि खान्छ। त्यस्तै तरिकाले हामीले पनि अब यहाँनिर सबैले हातेपाते गर्दाखेरि सबैले गर्दाखेरि अलिकति हल्का फुल्का पनि हुन्छ होइन। त्यसले गर्दाखेरि काम हाम्रो अलिकति छिटो पनि बढ्छ, अलि हल्का पनि हुन्छ। र सबै दाजुभाइ दिदीबहिनीहरूले त्यो तपाईँहरूले चाहिँ मन नखुम्चाइकन श्रमदान दिनु यहाँ आउनुहोला। म चाहिँ
जस्तो आज शनिबार
मेरो चाहिँ यो अनुरोध छ है। हजारौँ भयो तर यस्तो भयो, मान्छे त धेरै भयो है। कतिपय चाहिँ यहाँ हेर्नको लागि मात्रै, रोमान्टिकको लागि मात्रै आउनुभयो है, र कतिपय चाहिँ यहाँ श्रम दिनको लागि पनि आएका छौँ हामीहरू। त्यस्तै त्यस्तै भयो भनौँ न अब है।
जस तर हामीलाई जुन काम भइरहेछ नि यसलाई एप्रिसिएट गर्नको लागि हेर्नै आइदिए मात्रै पनि ठुलो कुरो हो जस्तो मलाई चाहिँ लाग्छ होइन।
हजुर, एकदम प्रोत्साहन हुन्छ, ठुलो कुरो हो। हजुर
किनभने के हुँदैछ, केही हुँदैछ र उहाँहरू हेर्न आउनुहुन्छ।
हजुर, हेर्न आउनुभएको छ। भित्रै मनबाट अब उहाँहरूलाई पनि अब जागरुक भयो होला है। होइन त्यो के अरे यो निशाने खोलामा त यसरी ट्याङ्की बनाउँदैछ अरे, यसरी के अरे यो ढुङ्गा पो ओसार्दै रहेछ है, दुनियाँभरको के के काम गरिराखेको रहेछ, कसैले गिटी कुट्ने, कसैले ढुङ्गा ओसार्ने, कसैले ट्याङ्की बनाउने काम गरिरहेको रहेछ, जाउँ हो हेरौँ भन्ने हिसाबले पनि उहाँहरू आउनुभयो। उहाँहरू आउँदा पनि यो काम गर्नेहरूलाई धेरै प्रोत्साहन, उत्साह र जाँगर पनि थप भयो होइन। त्यसले गर्दाखेरि उहाँहरू आउनु पनि एकदम राम्रो, एकदम राम्रो लाग्यो मलाई उहाँहरू आउनुभएकोमा होइन। उहाँहरूलाई म धन्यवाद दिन्छु। यस्तै तरिकाले आगामी दिनहरूमा पनि उहाँहरू तपाईँहरू आउनुहोस् है, आउनुहोस्, यहाँ हेरी मात्रै दिनुहोस्। यदि श्रम दिनु सक्नुहुन्छ भने श्रम दिनुहोस्, यदि सक्नुहुन्न भने हेरी मात्रै दिनुहोस्। तर यहाँ मरुन्जेल काम पनि गर्नु पर्दैन, सबै यसो हल्का फुल्का तरिकाले काम गर्दाखेरि धेरै काम भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरू मन नखुम्चाइकन जो जो अब घरमा बेरोजगार हुनुहुन्छ, जस्तै हामी जस्तो होइन भनौँ न, उहाँहरू तपाईँहरू चाहिँ यहाँ आउनुहोस्। यहाँ आउँदाखेरि टाइम पास पनि हुन्छ, काम पनि हुन्छ, यसो होइन श्रम पनि दिएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि म यही अनुरोध गर्न चाहन्छु धरानवासीहरूलाई होइन, हामी सबैको लागि यो खानेपानी को लागि हामीले यो श्रम गरिरहेछौँ होइन। तपाईँहरू पनि आइदिनुहोस्, हेरिदिनुहोस्। काम त्यहाँ केही कतैतिर यसो गल्ती भएको छ भने गल्ती भयो यहाँनिर काम भयो भनेर भनिदिनु मात्रै भयो भने पनि धेरै प्रोत्साहन हुन्छ, धेरै के अरे मानसिकतामा पनि अलिकति के अरे यो हुन्छ होइन, वृद्धि हुन्छ। त्यसले गर्दाखेरि एकदम धरानवासी दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले यहाँ आइदिनुलाई एकदम जरुरत छ, जरुरी छ, आइदिनुहोस्। तपाईँ यो पार्टी त्यो पार्टी यो होइन, हामी त्यो सबै एउटै पार्टी हो हामीहरू होइन, सबै एउटै पार्टी हौँ। तपाईँहरूले त्यस्तो मन नखुम्च्याउनुहोस्। यो के अरे हर्क साम्पाङको पार्टी अर्कै पार्टी हो, हामी अर्कै पार्टी, त्यस्तो नभनिदिनु होला होइन। हामी सबै एउटै दहको माछा हौँ, एउटै दहमा खेल्ने, एउटै यही पानी खाने हो हामीहरू होइन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ मन नखुम्च्याइकन तपाईँहरू आइदिनुहोस्, यहाँनिर हेरी मात्रै दिनुभयो भने धेरै ठुलो कुरो हुन्छ। त्यसले गर्दाखेरि सबैले हातेपाते गरेर नै यो काम चाहिँ सिद्ध हुन्छ, अलिक छिटो छरितो तरिकाले काम सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ है।
आजको थोरो अनुभव, जस्तो आज शनिबारको दिन होइन, यो निशाने खोलामा श्रमदान गर्न आउनुहुने हजारौँको सङ्ख्यामा हामीले देख्यौँ है। त्यसमा तपाईँ पनि पर्नुभयो होइन। आजको दिन कस्तो रह्यो थोरै?
अब आजको दिन चाहिँ एकदम रमाइलो भयो। अब बिहान बिरुवा रोप्नु गयो, अनि अब दिउँसो यहाँनिर काम, अब यहाँ चाहिँ म यति धेरै चाहिँ अब यति धेरै जनसङ्ख्या छौँ भनेर चाहिँ मैले सोचेको थिएन, तर पनि अब लगभग भयो होला 2000 2500 जति थियो होला।
थिएन है? लगभग।
एकदम रमाइलो भएको छ यहाँ चाहिँ। अब आएपछि चाहिँ ननस्टप काम गरियो, एकदम रमाइलो लागेको छ।
हजुर
अनि हाम्रो सबैजना यहाँ आउनुहुने सबैजना दिदी बहिनी दाजुभाइहरू एकदम एकदम काम गर्ने हेल्पफुल एकदम सबैजना।
है।
हजुर, एकदम त्यस्तै मैले चाहिँ पाएँ साथीहरू पनि।
कस्तो हुन्छ नि तपाईँको एउटा यहाँ काम गर्न आइसकेपछि एक आपसमा चिनजान हुने होइन, एउटा फ्यामिली जस्तो हुने, त्यो कस्तो अनुभव पाउनुभयो तपाईँ?
हजुर, त्यो त एकदमै म चाहिँ फेरि जोसँग पनि एकदम अब जता काम छ त्यतै पसिहाल्ने मान्छे। अनि अब सबै दाईहरू भाइसँग पनि सबैजना एउटा फ्यामिली जस्तै दिदी बहिनीसँग पनि नबोल्नेहरू अलिकति अब बोल्नु मन नगरिराख्नेहरू दिदीहरूलाई पनि म चाहिँ बोलाइहाल्ने। एकदम अब एउटा परिवार जस्तै एकदम रमाइलो राम्रो
जस आज मजा आयो।
खुसी एकदम यति मजा आयो एकदम धेरै।
हजुर।
आजको दिन चाहिँ उज्यालो भएको थियो अघि होइन, रात परेको अहिले थाहा नै भएन। अब यतिखेर चाहिँ अब कति बजिसक्यो अहिले 4।
तपाईँले सोच्नु भएको थिएन यत्रो यहाँनिर चाहिँ श्रमदान गर्न आउनुहुन्छ भन्ने चाहिँ आजको दिन?
आज त मैले एकदम सोचेको थिएन यो चाहिँ, मैले आउनु साथै म वाउ यति धेरै पनि अब जनताहरू चाहिँ एकदम अब बिदाको टाइममा होइन, अब यो चाहिँ आज शनिबारको दिन भएर पनि सबैजनाले अब आफ्नो आफ्नो अफिस भयो, अब आफ्नो आफ्नो काम कार्य थियो, त्यो अब आज चाहिँ बिदा भएको कारणले पनि सबैजना आउने मौका मिल्यो।
अब तपाईँको यस्तरी सहभागिता अब आउने शनिबार मात्रै हुन्छ कि यो बिचमा कुनै बेला हुन्छ तपाईँको?
अनि अब बिचमा पनि कुनै बेला आइन्छ, अब शनिबार मात्र होइन, अब बिचबिचमा पनि आइन्छ।
आइन्छ, टाइम मिलाएर।
अनि अब प्रायः चाहिँ शनिबार बिदा हुन्छ, त्यही कारणले आइन्छ।
हजुर हजुर। व्यावसायिक हिसाबले तपाईँ व्यस्त पक्कै पनि हुनुहुन्छ, कहीँ कतैबाट टाइम मिल्यो भने तपाईँ आउनुहुन्छ।
हजुर हजुर, एकदमै टाइम मिल्यो भने चाहिँ एकदम अब आफ्नो व्यवसाय त छँदैछ, त्यो त सधैँको लागि आफ्नो व्यवसाय भनेको।
हजुर
अनि यता भनेको अब श्रमदान हो, अब कुनै दिन अब यो अब 27-28 दिन अब कति दिनमा अब सकिन पनि सक्छ होइन, त्यही भएर अब यहाँ चाहिँ आउने एकदम सक्दो चाहिँ भ्याउँदो र सक्दो चाहिँ आउने
हजुर। एकदम रहर हुँदा हुँदै पनि अब भने जस्तो टाइममा अब
आउन चाहिँ हजुर एकदम रहर हुँदा हुँदै आउनुलाई चाहिँ एकदम अब आफूलाई कति रहर हुँदा हुँदै पनि आफ्नो व्यस्तताले आउन सकिँदैन, तर पनि अब सक्दो मिलाएर आउने कोसिस।
कोसिस गर्नुहुन्छ है। ठिकै छ।
हुन्छ,
आज यो श्रमदान गर्नको लागि तपाईँ पनि आउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुर।
फेरि पनि अब अर्को समय टाइम मिलाएर आउनुहोस् होइन।
हजुर हस्।
हस्।
यसलाई यो माथिबाट कसरी राख्ने आइडिया दिनुहोस् त मलाई।
के चाहिँ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो माथिबाट यसलाई कसरी राख्नु आइडिया दिनुहोस्।
अहिले अलिक सुकोस् न।